सीता र जगतको डिभोर्सको निर्णयसँगै अब रमेश र अनुको पनि बिहे नहुने भएको हो त? नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
आज मैले के विषयमा र कुन टेलिश्रृङ्खलाको बारेमा कुरा गर्न लागिरहेको छु भन्ने कुरा हजुरहरूले थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ। हो, आज मैले सीता टेलिश्रृङ्खलाको नयाँ भागको केही कुराहरू तपाईहरू समक्ष गर्न आएकी छु। अनुले आफ्नी लन्डनदेखि आएकी आमालाई आफ्नो र रमेशको बारेमा सबै कुरा बताएपछि अनुको आमाले पनि छोरीको खुसीको लागि नै आफू खुसी हुने बताउनुभयो र त्यसपछि यो कुरा उहाँले आफ्नो दाजु भाउजूसँग पनि गर्नुभयो। तर पनि अनुको मामा माइजूले भने रमेशलाई, किनभने रमेश उनीहरूको घरमा हली भएर काम गरिरहेको मान्छे हो, त्यसकारणले कदापि हामी ज्वाइँ बनाउन सक्दैनौ भनेपछि अनुकी आमाले अब अनु रमेशबाट अलग हुन सक्दैन, तर हामीले रमेशलाई अनुबाट कसरी अलग गराउने, रमेश आफै कसरी अनुबाट टाढा हुन सक्छ, यो विकल्प खोज्नुपर्छ भनेर उनीहरू सल्लाहमा लागेका छन्। जगतले अहिले घिसिङको श्रीमती गरिमा यानि कि जगतको पहिलेको श्रीमती गरिमालाई आफूसँगै लाने कुरा गरेपछि झगडा निकै आक्रोशित भएको छ। झगडामा जगतले घिसिङको टाउको फुटाएको छ। यही घटनालाई लिएर घिसिङ जगतको घरमा प्रहरीहरू सहित पुग्छन्, तर जगत त्यहाँ हुँदैन। त्यसपछि उसले प्रहरी भएको ठाउँमा चौकीमा मैले उजुरी दिइसकेको छु, जगतलाई पठाइदिनु भनेर उनीहरू त्यहाँबाट जान्छन् भने यता जगतको बुवा आमा र बहिनी सृष्टि निकै तनावमा हुन्छन्। यही कुरा जगतको बुवाले गाउँमा गएर हेड सरलाई सुनाउनुहुन्छ र उनीहरू दुई तर्फको मिलापत्र हुनको लागि दुई तर्फलाई घिसिङ र जगतलाई एक ठाउँमा राखेर उनीहरू मिलापत्रको लागि कुरा गर्छन्, तर त्यहाँ पनि उनीहरू बीच मिलापत्र हुन सक्दैन। उनीहरू एक अर्कासँग रिसारिस गरेपछि घिसिङले 1 लाख रुपैयाँ तुरुन्त दिने भए दिनु, नत्र भए म उजुरी फिर्ता गर्दिन भन्ने तरिकाले धम्काएर त्यहाँबाट जान्छ। जगतले अब 1 लाख रुपैयाँ लिनको लागि उता सीताको घरमा पुग्छ। सीताले लगाएको गरगहना माग्दै यो मैले दिएको गरगहना हो, त एकचोटि घरबाट निस्किसकेको श्रीमतीलाई म कहिले पनि अब श्रीमती स्वीकार्दिन, तर मैले दिएको गरगहना चाहिँ तैँले मलाई फिर्ता दिनुपर्छ भन्दै भन्छ। तर सीताले यो गरगहना जगतले नदिएको, यानि कि श्रीमानले नदिएको यो गरगहना तपाईको बुवा आमाले दिएको र सम्बन्ध विच्छेदको कागजसँगै मैले के के फिर्ता गर्नुपर्ने हो, म इमान्दारिताको साथ फिर्ता गर्छु, तर अहिले म तपाईलाई यो गरगहना दिन्न भनेर उत्तर दिन्छिन्। त्यसपछि जगतले जबरजस्ती गरेर सीताको घाँटी र कानबाट गरगहना खोसेर लाने प्रयास गर्छ, तर सीताले एक्कासी हतियार उठाएर म कसै गरी पनि यो गरगहना दिन्न, बा आमा र सम्बन्ध विच्छेदको कागज लिएर आउनु भनेपछि जगत त्यहाँबाट हारेर घरतिर लाग्छ। अनुले रमेशसँगको सम्बन्ध आफ्नी मम्मीलाई सुनाएपछि रमेशको जिन्दगी नै बदलिएको छ। रमेशलाई गोठको बासबाट उनीहरूले रमेशलाई घरमै बेग्लै रुमको व्यवस्था गरिएको छ र रमेश त्यहीँ सुत्न जान्छ, तर उसलाई रातभरि निन्द्रा लाग्दैन। रमेशले सम्झिन्छ कि मलाई धनीको जिन्दगी बाँच्न गाह्रो रहेछ। अन्तत रमेश आफ्नै गोठको बेडमा गएर निदाउँछ। बिहान उठेर अनुले यताउति खोज्दा नभेटेपछि रमेश आफ्नै ठाउँमा गएर सुतेको हुन्छ। अनुले बिस्तारै बानी पर्दै जान्छ, अहिले तिमीलाई गाह्रो भएको हो भनेर रमेशलाई भन्छिन्। तपाईहरूलाई के लाग्छ, यो सब रमेशको मामा माइजू र अनुकी आमाले नाटक रमेशलाई अनुबाट टाढा गराउनको लागि नाटक गरेको हो अथवा रमेशलाई साँच्चै नै ज्वाइँ मानिरहेको छ त? यो भने थाहा पाउन हामीले बिस्तारै क्रमशः सीता सिरियल हेर्दा थाहा हुन्छ। पछि पछिका भागहरूमा यो खुल्ने नै छ। रमेश र अनु सीतालाई भेट्नको लागि सीताको घरमा पुग्छ। रमेश एकदमै ब्रान्डेड कोट प्यान्ट चस्मा लगाएर पुगेको हुन्छ। सीता भने उता आफ्नै घरमा यानि कि आफ्नो माइती घरमा केही भान्सामा काम गरिरहेकी हुन्छिन् र सीतालाई बोलाएपछि सीता फेरि एक्कासी झस्किन्छिन्, किनकि आफ्नो श्रीमान नै फेरि आयो भन्ने लाग्छ। तर रमेशको आवाज सुनेपछि ऊ बाहिर निस्कन्छ। बाहिर निस्किँदा रमेशको हुलिया देखेर सीतालाई अचम्म पर्छ र सीताले टाढैको यात्रा भनेर रमेशलाई सोध्छिन्। रमेशले अब म धनी घरको ज्वाइँ बन्दैछु, यतिको त हुनु पर्यो भन्दै सीतालाई शानको साथ भन्छ। सीताले आफ्नो गरगहना फुकालेर सबै झोलामा राखेकी हुन्छिन्। रमेशले सीताले लगाइरहेको घाँटीको पोते नदेखेपछि प्रश्न गर्छ र सीताले एकैछिनमा लाउँछु भनेर कुरा गर्छिन्। तर रमेशले कुरा मान्दैन। बिहे गरेको नारीले कहिले पनि लगाएको पोते खोल्नु हुँदैन, कहाँ छ म ल्याउँछु र तैँले पोते लाउनै पर्छ भन्ने कुरा रमेशले गरेपछि सीताले रमेशलाई भन्न बाध्य हुन्छ कि अब म मेरो श्रीमान र घर परिवारसँग टाढै हुन्छु, अब म श्रीमानलाई छिट्टै डिभोर्स दिँदैछु, मैले श्रीमान र घर छोडेर आएकी हुँ भन्ने कुरा गर्छिन्। तब रमेशले के कारणले हो तेरो श्रीमानले तँलाई केही नगरिकन पक्कै पनि घर छोडेर आइनस् होला, त्यसरी गाउँ समाज राखेर झैँ झैँ बिहा गरेको श्रीमतीलाई त्यत्तिकै छोड्न पाइँदैन, म कुरा गर्छु भन्दै रमेश जङ्गिन्छ। तर सीताले एक्कासी कस्तो जवाफ दिन्छन् भने यो हामी श्रीमान श्रीमती बीचको घटना हो, तँलाई कुनै पनि बीचमा आउने अधिकार छैन र मेरो श्रीमानले मलाई छोडेको होइन, मैले चाहिँ मेरो श्रीमानलाई छोडेको हो भनेपछि सीताको यस्तो कुरा सुनेपछि अनु र रमेश छक्कै पर्छन् र रमेशले यस्तो जवाफ सीतालाई दिन्छ कि यदि तैँले श्रीमानलाई छोड्ने हो भने म पनि अनुसँग बिहे गरेर आफ्नो घर जम बसाउन सक्दिन भन्दै अनुलाई माफ गर्नुहोस्, म तपाईसँग विवाह गर्न सक्दिन भनेर रमेशले भनेपछि सीता र अनु छक्क पर्छन्। अब झन आउँदो श्रृङ्खलाहरूमा घटना कतातिर जान्छ अथवा कथावस्तु कतातिर जान्छ, के साँच्चै अनु र रमेशको पनि अब विवाह नहुने नै हो त? यो सब घटना गराउनुमा सीता यता माइती घर आउनु, अनु र रमेशलाई एक्कासी अनुको मम्मी र अनुको मामा माइजूले रमेशलाई ज्वाइँ स्वीकार्नु, घटना अथवा कथावस्तु कता मोडिरहेको छ, यसमा बीचमा कसले रोल खेलिरहेको छ, यो थाहा पाउनलाई हामीले प्रत्येक हप्ता मंगलबार सीता सिरियल हेर्नुपर्ने हुन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै जानकारीको लागि तपाईहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हस्त, नमस्कार।